स्यान्डी, भुरी र दिप्पी हो हुन्छ नि त। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेललाई हामी देख्नेछौँ अब लङ्का प्रिमियर लिगमा। उहाँहरू चाहिँ के हुनुहुनेछ भन्दाखेरि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै टिममा खेल्नुहुनेछ हुन्छ नि। जाफना किङ्सबाट चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले खेल्नुहुनेछ भने कुशल भुर्तेललाई चाहिँ कोलम्बो क्याप्सले चाहिँ हुन्छ नि पिक गरेको थियो लङ्का प्रिमियर लिगमा, जहाँ चाहिँ के हुनुहुन्छ सन्दीप लामिछानेले हुन्छ नि त, सन्दीप लामिछाने चाहिँ 20,000 युएस डलरमा चाहिँ के हुनुभएको थियो भन्दाखेरि साइन हुनुभएको थियो हुन्छ नि, पिक हुनुभएको थियो जाफनाको लागि। त्यस पछाडि दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल चाहिँ के हुनुभएको थियो भन्दाखेरि 15,000 युएसडीमा चाहिँ के हुनुभएको थियो भन्दाखेरि पिक हुनुभएको थियो होइन। के लाग्छ तपाईँहरूलाई हुन्छ नि त, यो चाहिँ नेपाली प्लेयरहरूको लागि हुन्छ एक्सपोजरको हुन्छ नि, अझ अलिकति अब लङ्का प्रिमियर लिगमा खेल्न गइसके पछाडि अलिकति हुन्छ नि राम्रो नेसनको प्लेयरहरूसँग हुन्छ नि त सँगै अब ड्रेसिङ रुम सँगै सँगै सेयर गर्न पाउने, त्यस पछाडि हुन्छ नि त अब नेट पनि हुन्छ नि प्र्याक्टिस गर्ने बेलामा सँगै भइसके पछाडि उहाँको चाहिँ अझ क्वालिटी हुन्छ नि अझ डेभलप गर्नको लागि चाहिँ हुन्छ नि उहाँ चाहिँ स्किलहरू नयाँ स्किलहरू सिक्नको लागि चाहिँ यसले धेरै हेल्प गर्छ। के लाग्छ तपाईँहरूलाई जुन यो आउने लङ्का प्रिमियर लिग छ त्यसबाट नेपालबाट गएको जुन जुन प्लेयरहरू हुन्छ नि त, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल, यो तिनजना मध्ये सबैभन्दा बेस्ट पर्फर्मेन्स कसको रहन्छ होला? Please comment down.